5देखि 6 महिना मलाई चाहिँ भिजा वेटिङ गराइदियो। 3 महिनापछि रिजल्ट आयो, तपाईँलाई चाहिँ भिजा दिन सकिँदैन भनेर। जुन दिन मलाई चाहिँ इमिग्रेसनमा बोलायो त्यही दिन चाहिँ मैले त्यो 6 महिनाको भिजा मलाई चाहिँ स्ट्याम्प हानेर दियो। माथि माथि गइसकेपछि सबैलाई चाहिने भनेको राम्रै प्रडक्ट, भाषा चाहिँ अनिवार्य हुनुपर्छ भन्ने मैले बारम्बार भनिरहेको हुन्छ होइन। चाहिँ मैले दलालसँग चाहिँ पटक पटक मेरो झगडा पनि भयो कि यार यत्रो बेरसम्म न कुनै चाहिँ एक्स्ट्रा डकुमेन्ट मागेको छ न केही छ, 6-6 महिना वेट गराइदिनु भनेको तैँले मेरो भिजा त अप्लाई गरेको छस् नि। जापानको लाइफस्टाइल अहिले सायद साँच्चै भन्ने हो भने एकदमै गाह्रो स्थिति छ होइन। जापानमा एकातिर भिजाको स्थिति त्यस्तै नाजुक छ होइन। भिजाको लागि चाहिँ तपाईँहरूको म्याक्सिममको भिजाहरू रद्द हुने, अनि तपाईँहरूको के भन्छ जापानिज लेभलहरू N2 लेभलको माग्ने, अनि त्यस्तै गरी तपाईँहरूले पहिला कुनै इलिगल कामहरू गर्नुभएको छ भने चाहिँ त्यो कुराहरूमा एकदमै फोकस गरिरहेको छ अहिले जापान सरकारले होइन। त्यो कुराहरू चेकिङ भइरहेको छ। त्यही कुराहरू लिएर अहिले जापान सरकारले यति गाह्रो भिजाको गाह्रो, अनि तपाईँहरूको जुन पहिला ह्यान्डक्यास कामहरू गर्थे धेरैले होइन, इलिगल कामहरू गरिरहेको हुन्थे, त्यो कामहरूमा पनि अहिले जापानले चाहिँ अब चाहिँ केसम्म गरिरहेको छ भने चाहिँ यदि कसैले इलिगल काम गरिरहेको छ भने चाहिँ त्यो पत्ता लगाएर त्यो जापान सरकारसम्म अथवा इमिग्रेसनसम्म पुर्याउनेलाई पुरस्कारको व्यवस्था समेत गरेको छ भनेपछि कतिसम्म गाह्रो बनाएको छ अहिले, यसरी बुझ्नु होला होइन। अब धेरैजनालाई लाग्न सक्छ कि हामी चाहिँ जापान त जाउँ एकचोटि, मलाई पनि त्यही लाग्थ्यो, मलाई पनि त्यही फिल हुन्थ्यो होइन। पहिला जब म जापान आएको थिएन, आउनुभन्दा अगाडि चाहिँ मलाई पनि त्यही हुन्थ्यो, एकचोटि जापान त जान पाओस् न, जापान गइसकेपछि त केही न केही त म गर्न सक्छु नि भन्ने लाग्थ्यो कि त्यहाँ लाग्थ्यो होइन। त्यहाँपछि जापान आइयो, आइसकेपछि मैले पनि 2 वर्ष भाषा पढेँ होइन, 2 वर्ष भाषा स्कुल पढेँ। 2 वर्ष भाषा स्कुल पढिसकेपछि फेरि म सोचेँ कि म 2 वर्ष भाषा स्कुल पढ्छु र 2 वर्ष भाषा स्कुल पढिसकेपछि म ब्याचलर छ मसँग र म डाइरेक्ट वर्किङ गर्छु भन्ने फिल हुन्थ्यो क्या त्यति बेला चाहिँ, गर्छु भन्ने पनि सोचिरहेको थिएँ। तर भाषाको लेभल पुगेन, मैले 2-3 ठाउँमा त इन्टरभ्यू दिएँ, दिइसकेपछि भाषाको लेभल पुगेन र फेरि पनि भाषा पढ्न बाध्य बनायो। अब भाषा पढ्नको लागि त हामीलाई फेरि भाषा स्कुल जान भन्दा पनि मैले के सोचेँ भन्दाखेरि अब सेनमन गएको छ, सेनमन गएकोहरू पढ्दा चाहिँ अझ बेटर हुन्छ, सेनमन गएकोको सर्टिफिकेटहरू पनि हुन्छ भन्ने फिल भयो होइन। फेरि म चाहिँ त्यसपछि सेनमन गएकोको लागि तयारी गरेँ, सेनमन गएको गएँ होइन। सेनमन गएको गइसकेपछि अब सेनमन गएकोमा के पढ्ने त भन्दाखेरि फेरि सेनमन गएको पढ्नको लागि नि भाषा नै अनिवार्य क्या। सेनमन गएको जानको लागि जति पनि त्यो नजिकका कलेजहरू थियो त्यो कलेजहरूमा तपाईँको के भयो भन्दाखेरि भाषाको लेभल चाहियो क्या। अब त्यहाँ पनि N3 चाहिँ अनिवार्य चाहियो भन्न थाल्यो अब त्यहाँ, किनभने स्टुडेन्टहरू धेरै भइसके, स्टुडेन्ट धेरै भइसकेपछि अब उनीहरूलाई पनि त धेरैबाट राम्रो प्रोडक्ट चाहियो हो नि त होइन। जस्तो सुकै प्रोडक्ट भयो नि त्यसलाई चाहिँ राम्रो बनाउँछु भन्ने त कसैको कन्सेप्टमा हुँदैन क्या। त्यो हुने भनेको एकदम जुनियर लेभलमा मात्रै हो क्या, तल मात्रै हो क्या, हो क्या। फेरि यो कुरा चाहिँ ध्यान दिनु होला सबैजनाले। अनि त्यो कारणले गर्दाखेरि सेनमन गएको पाउन पनि गाह्रो भयो र सेनमन गएकोमा के पढ्नु, राम्रो सब्जेक्ट पढ्नको लागि सेनमन गएकोमा गाह्रो स्थिति भयो क्या। पहिला पनि थियो, अहिले पनि छ र भोलि पनि यो समस्या रहनेछ। त्यसका लागि चाहिँ भाषाको लेभल चाहिँ राम्रो बनाउनुहोस्, मजबुत बनाउनुहोस्। तपाईँ हामी जापानमा आइसकेपछि जता पनि सक्षम हुन्छौँ, त्यो कुरा मेन हो होइन। काम पाउन पनि सजिलो हुन्छ। अनि भाषा त्यहाँबाट भाषा स्कुल सकिसकेपछि सेमनको लागि अब के गर्ने भन्दाखेरि अब जता जता भयो नि, अब टाढाका हुन्छ या नजिक हुन्छ, जता भयो नि एउटा सेनमन गएको चाहिँ फर्दर स्टडीको लागि अथवा फर्दर भिजाको लागि भयो नि एउटा सेनमन गएको चाहिँ अनिवार्य चाहिन्छ क्या जापानमा चाहिँ। अनि त्यसपछि एउटा सेनमन गएको चुज गरियो, आइटीको सेनमन गएको चुज गरियो। गरिसकेपछि आइटीको सेनमन गएकोमा भर्ना भइयो। लगभग जुन मेरो ल्याङ्ग्वेज स्कुल थियो त्यहाँबाट चाहिँ धेरै टाढा थियो क्या, धेरै टाढा थियो त्यहाँ। अब त्यहाँको लागि त्यो स्कुलमा चाहिँ इन्टरभ्यू दियो। त्यहाँ त्यो स्कुलको मान्छे फेरि जुन स्कुलमा म भाषा पढिरहेको थिएँ त्यहीँ गएर चाहिँ इन्टरभ्यू लिनुभयो, इक्जाम लिनुभयो, त्यहीँ भयो, त्यहीँबाट इक्जाम लिनुभयो। तर खास त्यो गएकोमा चाहिँ स्टुडेन्टहरू धेरै चाहिएको कारणले गर्दाखेरि हामी कम मार्क्स लिएको विद्यार्थीहरू पनि धेरैजना सिलेक्ट भयो र हामी लगभग धेरैजना त्यहाँ सिलेक्ट भएर गयौँ। गइसकेपछि त्यहाँ पनि भाषा सँगसँगै हामीले चाहिँ अब त्यो सेममा जुन भोकेसनल स्कुल हो त्यहाँ जे जे पढाइ हुन्छ त्यो सँगसँगै हामीले भाषा पनि पढ्यौँ। त्यहाँ गएर पढ्दै गएर भाषा पनि पढ्यौँ, काम पनि सँगसँगै काम पनि गरियो होइन। अनि जेन तेन दुःख गरियो। हामीलाई फेरि कस्तो हुन्छ भन्दाखेरि एकातिर नेपालबाट आएको ऋण हुन्छ र अर्कोतिर फेरि केही न केही घरबाट यो गर्नु पर्यो, उस्तो गर्नु पर्यो, ल पैसा चाहियो भनेर पनि भनिरहेकै हुन्छन्। अवस्था यति गाह्रो हुन्छ कि जापान आइसकेपछि एकातिर लोनको पैसाले सताइरहेको हुन्छ र अर्कोतिर घरमा अब खर्च चाहियो, यताउता त हाल्नु परिहाल्यो, त्यो समस्याले सताउँछ। मान्छे डिप्रेसनमा जाने स्थिति आउँछ क्या जापान आइसकेपछि। या जापानमा हो या अरू कन्ट्रीमा, अरू कन्ट्रीको त अब एक्सपिरियन्स छैन, साथीहरू पनि ले पनि सुनाउनु भएको छैन होइन। सायद अरू कन्ट्रीमा पनि यस्तो अवस्था हुनसक्छ। र जापान आइसकेपछि कामको टेन्सन हुने क्या सबभन्दा पहिला त। धेरैजना साथीहरूले अहिले पनि मलाई मेसेज गर्नुहुन्छ क्या, कामै पाएन काम खोजिदिनुहोस् भन्नुहुन्छ क्या। नजिक छु म, नजिक भयो भने त म काम खोजिदिन सक्छु होइन, आफ्नो कम्पनीमै भयो भने काम लगाइदिन सक्छु। तर टाढा टाढाबाट पनि फोन गर्नुहुन्छ। टाढामा अब आफ्नो कनेक्सन छैन भने टाढाको कम्पनीहरूमा काम लगाउन त सकिँदैन के, त्यस्तो हुन्छ। कोही साथीहरू भएपछि त्यहाँ काम गरिरहेको साथीहरूलाई ल रिक्वेस्ट गरेर ल मेरो साथी छ उसलाई पनि हाल्दैन भनेर यसरी भन्न मिल्छ। अनि अरू कुरा अब गाह्रो कामकै गाह्रो छ। नेपालबाट त सोचिन्छ म जापान जान पाएपछि त जापानमा त मैले दुई तिनवटा काम गर्छु, दुई तिनवटा काम गरेर टन्न पैसा कमाउँछु भन्ने सोच हुन्छ होइन। गाह्रो हुन्छ, यति गाह्रो हुन्छ जापानमा। गाह्रो पनि अर्कै किसिमको गाह्रो हुन्छ क्या। एउटा चाहिँ भिजा बचाउन टेन्सन हुन्छ, कसरी भिजा बचाउने। अर्कोतिर चाहिँ पढ्नु पर्यो, जिरो लेभलबाट आएको मान्छे हो, अर्काको भाषा पढ्नु छ। अनि अर्कोतिर दुईवटा दुईवटा काम हान्नु छ, एउटा कामले त खाना लाउनै पुग्दैन, कलेज फी तिर्नै पुग्दैन भनेपछि अब त्यो कमाएर फेरि घरमा पनि दिनु छ, लोन पनि तिर्नु छ होइन, कति गाह्रो छ। अब नेपालमा भएका साथीहरूले भन्नुहुन्छ ओहो जापानमा त के छ, रुखबाट पैसा टिपिरह होला, विदेशमा त रुखमा पैसा फल्छ भन्ने जस्तो कुरा गर्नुहुन्छ क्या। फेरि त्यो सुन्दाखेरि त कता कता हो कि जस्तो पनि लाग्छ होला नेपालमा हुनेहरूलाई चाहिँ होइन। अब विदेश आइसकेपछि सबैले भोग्ने समस्या भनेको एउटै हो, भिजाको समस्या, कामको समस्या। न भोक छ न निद्रा छ, भोक निद्रा मारेर रात दिन खटिनुपर्छ, यति गाह्रो स्थिति हुन्छ होइन। अब जेन तेन त्यहाँबाट आइसकेपछि म मेरो समस्या भन्दैछु, जेन तेन गरेर सेमङ्गाको पनि पढियो। सेमङ्गाको पढिसकेपछि अब कामको फेरि अब वर्किङको चटारो हुन्छ। अब त्यसपछि पनि अर्को सेमङ्गाको जान पनि मिल्छ होइन, अर्को भोकेसनल स्कुल जान पनि मिल्छ, यदि त्यहीँबाट वर्किङ गर्न पनि मिल्छ, अथवा त्यहाँबाट एउटा अझ के भन्छ युनिभर्सिटी दाइगाको भन्छ, दाइगाको पनि जान मिल्छ होइन। सेमङ्गाको पढिसकेपछि त्यो गर्ने त्यो पनि गर्छ होइन। अब त्यहाँ सेनमङ्गाको पनि भइसक्यो, अब कम्पनीहरू खोज्ने भने कम्पनी खोजिसकेपछि कम्पनी पनि खोज्न मिल्यो, कम्पनीहरू पनि खोज्न मिल्यो, कम्पनीमा वर्किङ गर्न पनि मिल्छ डाइरेक्ट। अनि धेरैजनाले त्यहीँबाट वर्किङ गर्नुहुन्छ, धेरैजना फेरि अर्को कलेज पढ्नुहुन्छ, सिफ्ट हुनुहुन्छ, त्यो गर्नुहुन्छ। अनि त्यो गरिसकेपछि मैले चाहिँ वर्किङको लागि ट्राई गरेँ। वर्किङको लागि ट्राई गर्दाखेरि एउटा कम्पनीमा नाइते आयो, अपोइन्टमेन्ट लेटर आयो। अपोइन्टमेन्ट लेटर आइसकेपछि भिजा अप्लाई गरेँ र भिजा अप्लाई गर्दाखेरि भिजालाई चाहिँ 3 महिना पेन्डिङमा राखिदियो। भिजा 3 महिना पेन्डिङमा राखिसकेपछि त्यसपछि अब के गर्ने भन्दाखेरि उसले भन्यो तपाईँले चाहिँ 6 महिनाको लागि, तपाईँलाई चाहिँ 6 महिनाको लागि हामीले खाचुदो भिजा दिन्छौँ र त्यहाँ खाचुदो भिजामा चाहिँ तपाईँले 6 महिनामा चाहिँ अर्को कम्पनी खोजेर अर्को कम्पनीमा वर्किङ गर्नुहोस् भन्ने चाहिँ मलाई सल्लाह पनि दियो। र 6 महिनाको त्यही दिन दिइसकेपछि अब म त्यहाँबाट आएँ। आएपछि अब काम खोज्नु पऱ्यो भनेर मैले त्यो कम्पनी छोडेँ। छोडेपछि अब अर्को कम्पनीमा इन्टरभ्यू दिनु पऱ्यो भनेर मैले काम साम सब छोडेर अब त्यही अर्को कम्पनीकै लागि तयारीको लागि चाहिँ 1 महिना बसियो। त्यत्तिकै 1 महिना बसिसकेपछि म काम खोज्न थालेँ, कम्पनीमा धाइराखेँ। अनि एउटा कम्पनीमा चाहिँ आयो भनौँ, जेन तेन गरेर एउटा कम्पनीमा चाहिँ नाइते आयो भनौँ, अपोइन्टमेन्ट लेटर आयो भनौँ। अपोइन्टमेन्ट लेटर आइसकेपछि मैले त्यो कम्पनीमा ठिक छ अब जेसुकै भयो नि सुरु फर्स्ट वर्किङ हो, स्यालेरी थोरै भए पनि अब पहिला चाहिँ भिजाको लागि भिजा त सेक्युर गरौँ भन्ने मनमा भइरहेको थियो। हुँदाहुँदै त्यो कम्पनीमा चाहिँ अप्लाई गरेँ। गरिसकेपछि त्यो कम्पनीमा भिजा अप्लाई गरिसकेपछि त्यो इमिग्रेसनले चाहिँ मलाई यति सताइदियो। कमसेकम मलाई चाहिँ त्यो कम्पनीले 6 महिना डुलायो, 6 महिना वेटिङ गराइदियो। धन्न त्यो कम्पनीले मलाई जहिले मैले भिजा अप्लाई गरेको थिएँ, अप्लाई गरेको दिनदेखि नै त्यो कम्पनीले मलाई चाहिँ ल आइज तँलाई काम दिन्छु भनेर चाहिँ त्यतिसम्म हेल्प गर्यो मलाई होइन। त्यो कारणले गर्दाखेरि मलाई त्यो कम्पनीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि भिजा छैन मसँग, भिजा नभइकन पनि त्यो कम्पनीले मलाई चाहिँ काम दिनु भनेको त धेरै ठुलो कुरा हो क्या जापानमा। उसलाई चाहिँ मान्छे चाहिएको थियो, मान्छे चाहिएको सँगसँगै ठिक छ आइज, भिजा आउँदै गर्छ, अहिले चाहिँ त कम्पनीमा काम गर भनेर चाहिँ मलाई चाहिँ फुल टाइम त मलाई दिएको थिएन होइन, पार्ट टाइम उसलाई चाहिँ जति दिन सक्थ्यो उसले चाहिँ त्यति मलाई चाहिँ काम दिएको थियो। र आइसकेपछि मलाई चाहिँ कमसेकम क्या मैले चाहिँ सुरुमा चाहिँ यो चाहिँ मैले भन्नै पर्छ होइन, मैले चाहिँ हाकेन मार्फत गरेको थिएँ। हाकेन भनेको यो तपाईँहरूको कम्पनीको काम गरिदिने हाकेनहरू हुन्छ, दलाल भन्छ, दलाल मार्फत चाहिँ मैले भिजाको लागि अप्लाई गरेको थिएँ। र त्यो मार्फत चाहिँ भनेर मैले उसँग झगडा गर्न थालेँ कि मैले पटक पटक मलाई धेरैचोटि क्या अब एक एक महिनामा झगडा हुन थाल्यो क्या। एक महिना वेट गर्छु, फेरि एक महिनापछि रिजल्ट आउँदैन, फेरि झगडा गर्छु क्या। साँच्चै भिजा अप्लाई गरेको छ, मलाई फसाएको त होइन भनेर मैले पटक पटक झगडा गर्छु क्या त्योसँग। किनभने मान्छेको मनमा हुँदो रहेछ क्या एउटा चाहिँ यसले अप्लाई गरेको छ कि छैन, किन भिजा आएन त, यत्रो बेरसम्म भिजा आएन, यत्रो टाइम लाग्छ र भन्ने मान्छेको एउटा के भन्छ, वनको बाघले खाओस् नखाओस् तर मनको बाघले खान्छ भने जस्तो हुने के। अरे यार भिजै नआए पनि कमसेकम रिजल्ट त आएर मलाई चाहिँ अर्को कामको लागि, अर्को ठाउँको लागि, अर्को चिजको लागि फर्दर प्रोसेस हुन्छ नि त भन्ने फिल हुने के मेरो मनमा चाहिँ। अनि त्यो हुँदै गर्दाखेरि मैले त्योसँग भनिसकेपछि 6 महिनापछि रिजल्ट आयो क्या। 6 महिना पछि रिजल्ट आइसकेपछि एक वर्षको भिजा आयो। एक वर्षको भिजा आइसकेपछि ओहो भनेर अब त ढुक्क भइयो भनेर त्यहाँबाट चाहिँ वर्किङ भिजा अप्लाई के अरे वर्किङ भिजा प्राप्त भयो। वर्किङ भिजा प्राप्त भइसकेपछि त्यो कम्पनीमा चाहिँ मैले एक वर्ष रेगुलर काम गरेँ। एक वर्ष रेगुलर काम गरिसकेपछि पनि लगातार त्यहाँदेखि अहिलेसम्म कन्टिन्यू मैले काम गरिरहेको छु। धेरैजना साथीहरूले भन्नुहुन्छ 6 महिना एक वर्ष भइसक्यो भिजा अहिलेसम्म आएको छैन, आउने हो कि नआउने हो भन्ने साथीहरूको लागि यो मैले जवाब दिएको हो होइन, उत्तर दिएको हो। होप तपाईँ सबैजनाले यो भिडियो अन्तिमसम्म हेरेर बुझ्नुभयो होला। यसका लागि धेरै धेरै धन्यवाद है त।